तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यस नयाँ दिनको लागि म प्रभुलाई धन्यवाद गर्दछु कि तपाईहरूको अगाडि प्रभुको पवित्र वचन लिएर आउने प्रभुले अवसर दिनुभयो। आउनुहोस्, आज बिहानीको वचन अध्ययनको लागि हामी पढ्नेछौँ भजन सङ्ग्रह 71:8। मेरो मुख दिनभरि तपाईकै स्तुति र तपाईकै आदरले भरिएको होस्। आजको बिहानी हामी यस वचनलाई हेर्न जाँदैछौँ कि परमेश्वरको लागि आदर र स्तुतिले मुख भरिनु भन्नुको अर्थ के हो। अब यस भजनको बारेमा हेर्ने हो भने यस भजनलाई कसले लेखेको हो भन्ने कुरा थाहा छैन, तर धेरै जसोले मान्ने गर्छन् कि तिनी पक्कै पनि धेरै प्रभावशाली व्यक्ति थिए, किनकि उनले आफ्नो बारेमा लेख्छन्, धेरैजना मेरो कारणले चकित भएका छन्। तर यो भजन पढ्दै गर्दा हामीले थाहा पाउँछौँ कि त्यो व्यक्ति सधैँ आफ्नो शत्रुहरूले घेरिएका छन्, तर फेरि पनि उनले आफ्नो परमेश्वरमा सामर्थ र शरण पाएका छन्। उनको हृदयको इच्छा यो होइन कि यस्तो परिस्थितिमा म सधैँ गुनासो गरिरहौँ, डराएर बसौँ, तर उनको हृदयको इच्छा सधैँ परमेश्वरको स्तुति गरिरहने हो। अब आफ्नो जीवनमा हामी हेर्नको लागि केही समय निकालौँ। हामीले परमेश्वरको अनुग्रह, परमेश्वरको प्रेम, सीमाभन्दा बाहिर असीमित अनुग्रह र प्रेम हामीले देखेका छौँ। तर फेरि पनि हामी धेरै पटक आफ्नो जीवनलाई जीवनका समस्याहरूले, जीवनका आँधी बेरीहरूले घेरिएका देख्छौँ। रोग बिरामीमा, पैसाको समस्यामा, पारिवारिक समस्या अनि कामको क्षेत्रमा धेरै समस्याहरू हुन्छन् र यी समस्याहरूले हामीलाई तल निराशामा तानेर लैजान्छन् र हाम्रो दिमागलाई चिन्ता र अनि शङ्काले भरिदिन्छन्। तर के हुन्थ्यो होला यदि हामीले केही समय लिएर यी चिन्ताहरूलाई पर राखेर क्रुसको त्यस परमेश्वरको अनुग्रहलाई हामीले ध्यान दियौँ भने? किनकि यो क्रुसमा नै थियो जहाँ हामीले स्वर्गले हामीलाई गरेको प्रेम हामीले देख्यौँ कि कसरी स्वर्गबाट प्रेम हाम्रो लागि, मेरो लागि तल झरेर आयो। ख्रीष्टबाट हामीले सबैभन्दा ठुलो सौभाग्य पाएका छौँ कि परमेश्वरको एकमात्र जीवित परमेश्वरको परिवारको सदस्य हुने हामी पाएका छौँ। हामी जो एकपटक अयोग्य थियौँ, अन्य जाति थियौँ, सर्वशक्तिमान परमेश्वरले हामीलाई आफ्नै बनाउन चुन्नुभयो। यो कति अद्भुत उपहार हो हाम्रो लागि। तर फेरि पनि प्रश्न उठ्छ के हामीले यस सौभाग्यलाई, यस आशिषलाई हामीले कतिको सम्मान गर्छौँ, कतिको यसलाई महत्त्वको जान्छौँ? के हामी कहिले पनि रोकिएर परमेश्वरले हाम्रो लागि अनन्तमा के के राख्नु भएको छ होला, के के महिमामय भविष्य हाम्रो लागि पर्खिरहेको छ होला भन्ने हामी चिन्ता गर्छौँ होला? किनकि पुरानो नियममा व्यक्तिहरू जुन हामीले पढ्छौँ, तिनीहरू दिन रात परमेश्वरको व्यवस्थामा ध्यान दिने गर्थे। किन? यस कारणले कि परमेश्वरको वचन अनुसार तिनीहरू बाँच्न सकुन्। तर हामी जसले येशू ख्रीष्टद्वारा स्वयं हामीले शिक्षा पाएका छौँ, त्यही शिक्षालाई हामीले धेरै पटक हल्का रूपमा लिने गर्छौँ। स्वर्गको कुराहरूमा ध्यान दिनुको सट्टा हाम्रा दिनहरू यही पृथ्वीको चिन्ता र शङ्काले भरिएर नै सकिन्छ। हो, हामीले आफ्नो जीवनको बारेमा, आफ्नो जिम्मेवारीहरूको बारेमा ध्यान राख्नुपर्छ, तर त्यही बारेमा चिन्ता मात्र गरिरहेर त्यसले केही पनि फाइदा गरेको छैन। त्यसले हाम्रो आनन्द मात्र चोरेर लगेको छ। परमेश्वरले हामीलाई उद्धार दिनुभएको छ, रमाउने एउटा कारण दिनुभएको छ। र जब हामी उहाँको जीवित र पवित्र वचनमा हामी अध्ययन गर्छौँ, हामी मनन गर्छौँ, हामी दिन रात यसलाई पढ्छौँ, मनन गर्छौँ, हामीले आफैलाई कति सौभाग्यशाली पाउँछौँ कि यस पृथ्वीमा यात्रीको रूपमा पनि थोरै समयको लागि रहे पनि परमेश्वरले हामीलाई कतिका थोकहरू दिनुभएको छ। हाम्रो असल घर त स्वर्गमा छ र हामी यस पृथ्वीमा सदाकालको लागि रहने छैनौँ, तर अनन्तमा परमेश्वरसित हामी अनन्तकालसम्म रहनेछौँ। त प्रिय श्रोताहरू, हामी आफ्नो जीवनलाई जाँचेर हेरौँ र आजको दिन एउटा समर्पण गरौँ, एउटा सोच बनाऊँ कि अबदेखि म आफ्नो जीवनमा समस्याहरूलाई मेरो हृदयको अधिकार गर्न दिने छैन। त्यसको सट्टा म परमेश्वरको महिमा र परमेश्वरको स्तुतिको गीतहरूले म आफ्ना ओठ भरिरहनेछु। अब यसको अर्थ यो होइन कि हामीले हरेक समय प्रार्थनामै र आराधनामै बिताइरहने, तर यसको अर्थ यो हो कि हामीले आफ्नो हृदयलाई परमेश्वरप्रति आज्ञाकारी बनाउने, परमेश्वरको लागि दिनभरि कृतज्ञ रहने र हरेक काममा, हरेक कुरामा परमेश्वरलाई स्मरण गर्ने।
हामीले परमेश्वरको आराधना र स्तुति यस कारण गर्दैनौँ कि परमेश्वरबाट अझै आशिष पाउन सकौँ, तर हामी परमेश्वरको स्तुति र आराधना यस कारण गर्छौँ कि उहाँले मलाई पहिले नै ख्रीष्टद्वारा अद्भुत र अचम्मका आशिषहरू दिइसक्नु भएको छ। हाम्रो उद्धार, हाम्रो अनन्तको आशा, हाम्रो प्रतिदिनको सामर्थ सबै थोक उहाँबाट नै आउँछ। तपाईँले चिन्ता गरेर केही पनि कमाउनु भएको छैन। त्यसै कारणले हामी आफ्ना दिनहरूलाई गुनासो गर्दै चिन्तामा नबिताउँ, तर परमेश्वरमा पाइने त्यो अनन्त शान्तिलाई हामी समात्दै र कि उहाँको उपस्थितिले हामीलाई घेरेको छ र उहाँको इच्छा बिना हामीलाई केही हुने छैन भने त्यस आश्वासन साथ उहाँको साथमा हामी हिँडौँ। वचनले भन्दछ, जसले उहाँलाई प्रेम गर्छन् उनीहरूका निम्ति सबै थोक मिलेर भलाइ नै उत्पन्न गर्छ। हुनसक्छ सायद यो आजको दिन मेरो लागि यस पृथ्वीमा अन्तिम दिन होला। हामीलाई थाहा छैन कहिले हुन्छ, के हुन्छ। त्यसै कारण हामी आफ्ना ओठहरू, हामी आफ्ना आवाजहरू कृतज्ञताका साथ परमेश्वरको आदर र परमेश्वरको स्तुतिमा हामी उहाँको गीत गाउने गरौँ, हामी उहाँको वचनमा पढ्ने गरौँ, हामी उहाँको वचनमा मनन गर्ने गरौँ। आउनुहोस्, प्रभुले त्यसको लागि हामीलाई सहायता गर्नुभएको होस्। हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ तपाईँको अनन्तको त्यो अनुग्रहको लागि। प्रभु, तपाईँको आगमन नजिक छ। यी दिनहरूमा हामीलाई आफ्नो जीवन तयार गर्नको लागि तपाईँ हामीलाई सहायता गर्नुहोस् प्रभु। हाम्रा ओठहरू तपाईँको आदर र तपाईँको स्तुतिले भरिएका होस् प्रभु। जीवनको यस चुनौतीहरूको बिचमा हाम्रो आँखा सधैँ त्यो क्रुसमा जहाँ तपाईँले मेरो लागि अनन्त प्रेम गर्नुभयो त्यसतर्फ सधैँ उठिरहेको होस् प्रभु। तपाईँको अनुग्रहको लागि तपाईँलाई धन्यवाद छ। सबै कुरा तपाईँकै हातमा राख्दै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछु, आमेन। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा फेरि जय मसीह।